टोकियो क्षेत्रलाई केन्द्र बनाएर शक्तिशाली ताईफु आउँदै यी क्षेत्रमा सावधान रहनुहोस्।
車が流されてます。
राजधानी टोकियो क्षेत्रलाई विशेष असर पार्ने गरेर यस वर्षको पहिलो ताईफु आउँदै गरेको जापानको मौसम विज्ञान एजेन्सीले जनाएको छ। यस सिजनको सातौं ताईफु जापानको दक्षिणी महासागरमा 13 तारिक बिहान उत्पन्न भएको बताइएको छ। ताईफु 14 तारिक साँझबाट टोकियोको ओगासावारा टापुहरूको नजिक पुग्ने पूर्वानुमान गरिएको छ। अगस्त 15 तारिकदेखि इजु टापुदेखि पूर्वी जापानसम्म पुग्ने ताइफुले भीषण हावाहुरीसहित भारी वर्षा गराउने मौसम एजेन्सीले जनाएको छ। जापानको मौसम विज्ञान एजेन्सीका अनुसार जापानको दक्षिणमा रहेको महासागरमा रहेको ताइफुको मंगलबार मध्याह्न अघि केन्द्रीय चाप 998 हेक्टोपास्कल केन्द्र।